ज्याकु, गुड मर्निङ ज्याकु। ज्याकु, के छ खबर? ठिक छ? घामले एन्टी लाइट परेर आइरहेको छ। के हाम्रो कुखुराहरू बाहिर राख्नुभएको? ए हेर्नुहोस् है साथीहरू, हाम्रो कुखुराहरू यसरी बाहिर बारीमा चराइदिएको। आमामामा, ल धेरैवटा भएर खोरमा। एउटा यता, यता दुईवटा, यता तिनवटा। लौ सुँगुर पनि कराउनु थाल्यो मान्छेको आवाज सुन्ने बित्तिकै। यो खुङ्गीमा राखेको थियौँ, यो खुङ्गीमा राखेको थियौँ, कारण एउटै खोरमा अलिक सानो भएर नि त धेरै भयो। Hello everyone, welcome back to Sabi Chamling Vlogs. फेरि पनि आजको भिडियोमा सबैजनालाई स्वागत छ है। यो सुन्दर बिहानीमा अहिले चाहिँ बिहानको लगभग 6:30 भइसकेको छ। हामी चाहिँ अघि नै मर्निङ पनि गएर आइसकेको अनि भित्रको यताउता सरसफाइ गर्ने हल्काफुल्का कामहरू पनि गरिसकेको। अनि त्यसै गरी दाल अनि खाना चाहिँ मामुले बसाइसक्नु भएको छ। अहिले चाहिँ 6:30 भइसकेको छ अनि केटाकेटी पनि ट्युसन गइसकेको छ। म चाहिँ अहिले कटेरामा छु है। अनि आज मात्र मेरो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ सबैलाई फेरि पनि welcome to my channel. अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। अनि मेरो विगतका सबै भिडियोहरू सबै मन पराइदिइराख्नु भएको छ, thank you very much. मैले चाहिँ यसरी नै डेली लाइफ भ्लगहरू साथसाथै घरभन्दा बाहिर फार्महरू गएर चाहिँ विभिन्न जानकारीमूलक भिडियोहरू पनि बनाउने गर्छु है। त्यसै गरेर घरमै आफ्नो डेली लाइफ भ्लगहरू जस्तो कि म दिनमा के के काम गर्छु होइन, मेन मेन कामहरू हो त्यस्तोहरू चाहिँ प्रायः भिडियो बनाउने गर्छु। अनि मेरो भिडियोहरू सधैँ हेरेर सपोर्ट गरिदिनु होला है त। अनि हुन्छ, आजको भिडियो के कस्तो बन्छ सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला है त। यता त मेरो मिनी नर्सरी हो, होम गार्डन भनौँ न, अलिकति देखाइदिएको। अनि अब कतिजना डेली नै नयाँ नयाँ भ्युवर्सहरू होइन, नयाँ नयाँ मेरो फ्यामिली मेम्बर्सहरू जोडिराख्नु भएको हुन्छ नि त, त्यही भएर उहाँहरूलाई पनि यसो देखाइदिएको नि सरर एक सरक मात्रै। अनि यहाँ चाहिँ एउटा कटेरा हो, यसमा चाहिँ यसरी म फुल अनि प्लान्टहरू चाहिँ ग्रो गर्छु यसरी। त्यस्तै स्पेसल फुल प्लान्टहरू केही पनि छैन, त्यही पनि म चाहिँ यसरी यहाँ ग्रो गर्छु। अनि कता कता राख्ने, कता कता सार्ने गर्छु। यो चाहिँ मेरो बिहानी र बेलुकीको काम हुन्छ भनौँ न, एक डेढ घन्टा यसो टाइम पास। अनि त्यसै गरेर ऊ माथि पनि छ, ऊ माथि त्यता पनि छ। अब यहाँ थुप्रै खालको छ होइन, अस्ति हुँदो पनि देखिसक्नु भएको छ। त्यसमध्ये यो चाहिँ अलिकति नयाँ हो, नयाँ भन्नाले यो अस्तिको भिडियोतिर नदेखाएको भनौँ न। यो चाहिँ कोलियस प्लान्ट हो होइन। यहाँ कतिवटा कोलियसमा पनि कतिवटा भेराइटीको छ। यो एउटा भयो, यो दुईवटा दुई खालको, यो तिन खालको, अनि यो गरी चार खालको छ। चार खालको कोलियसहरू छ यहाँ मसँग। अनि यो छ धुपी हो, धुपीलाई पनि मैले यसरी कटिङबाट सारेको, मेबी सर्छ नै होला। अनि अरू त त्यो यो के अरे बालुवामा मात्रै हो। अनि मैले धुपी पनि अस्ति बाहिर हाम्रो कति छवटा कतिवटा धुपी छ नि त, त्यो कटिङ गरेको थिएँ। अनि कटिङ गरेर निस्किएको सानो ब्रान्चेसहरूलाई चाहिँ मैले हो त्यहाँ सारेको। अनि यो भर्बिना भन्छ, यो भर्बिनालाई पनि सारेको। अरू अरू चाहिँ सबै नै पहिला नै देखाइसकेको छ। यस्तै यस्तै छ। अब म तपाईँहरूलाई त्यता हाम्रो सुँगुर खोरतिर पनि लग्ने छु है त। त्यसै गरेर यहाँ चाहिँ है हामी यहाँ चाहिँ यसरी चारोहरू पकाउँछौँ। अहिले सुँगुरहरू मसिनै छ नि त, यी यसरी पकाएको। अस्ति हुँदो चारो पकाएको भिडियो पनि बनाएको थिएँ। यो चाहिँ हिजै बेलुका पकाएको हो नि त। यी यसमा चाहिँ हामीले यो पटक चाहिँ अस्ति चाहिँ माने साने लगाएर पकाएको देखाएको थिएँ होइन। लु हेर न सुँगुर कराएको। यसमा चाहिँ ब्रान्ड होइन, अनि त्यस पछाडि मकैको पिठो, अनि त्यो यो छ नि यो के अरे कोपीको पात किनेर लिएर बजारदेखि यसरी यो मिक्स गरेर पकाएको हो। अनि त्यसरी पकाएर दिएको। यो सानो सानो सुँगुरहरू छ नि त, त्यही भएर। यहाँ कतिवटा छ, 2 4 6वटा, छवटा छ। खोर चाहिँ यत्रो छ यहाँ, अनि 6 4 10वटा त यहाँ त म अटी नटी भयो नि त।
त्यही भएर चाहिँ अलिक गर्मी महिना भएकोले गर्दा एकै ठाउँमा भएन, अनि बाहिर खुङ्गीमा राखेको। अस्तिको चल्लाहरू पनि यत्रो यत्रो भएको छ है। अस्ति चल्ला लगाएको पनि देखाएको थियौँ नि, यत्रो यत्रो भएको छ। सुँगुरहरू कराएर ध्वस्त भयो त हौ। के छ खबर खै यो सुँगुरलाई एउटा के के लगाइदिएर देखाइदिउँ। यो चाहिँ कोपीको पातहरू हो, यसरी ल है, यो कोपीको पातहरू हो। यस्तोहरू पनि लिएर सुँगुरलाई पकाएर दिन मिल्छ। लु बिहान बिहानै छ, लु यो लु खाऊ, लु खाऊ। यत्रो यत्रो भएको छ हाम्रो। बिहानै 6 बजेर कति भयो मिनट गयो अहिले, हेरौँ है, 6 बजेर 25, 6:30 भनौँ न, 6:30मा बिहानै म यता आएको, कराउनु थाल्यो हो। मजाले खाँदैछ। म फेरि लगाइदिन्छु, फेरि लगाइदिन्छु है त म। जम्मा जम्मी 6वटा छ। अलिकति अब उता जा, दुई साइजको छ, तिनवटा अलिक सानो, तिनवटा अलिक ठुलो होइन। यी बिहानै भएकोले गर्दा खोरहरू पनि सफा गरेको छैन। यी यस्तो छ। ओ त्यहाँ पर दिशा गर्छ। ए म कोपीको पातको त त्यतिखेर यी अनि खाँदैछ। अब तिनवटा यतापट्टिको बेचेपछि यतापट्टि राख्ने हो, तिनवटा चाहिँ यतापट्टि राख्ने। यत्रो यत्रो भएको छ हाम्रो सुँगुरहरू। अस्ति नै मैले यो सुँगुरहरू पाठापाठी किनेकोदेखि लिएर लगाएको सबै भिडियोमा बनाएको थिएँ, तपाईँहरूले हेर्नुभएको होला। नहेरेकोहरूलाई चाहिँ जस्ट जानकारी दिएको। जम्मा जम्मी 6वटा छ। अनि यतापट्टि गरेर एउटा गरी 7वटा छ। त्यो ठुलोलाई पनि म दिन्छु है। हिजो ल्याएको कोपीको पात अलिक कुहेछ हौ, कस्तो कस्तो पो भयो, हातैमा पो लात लात लाग्यो। यसलाई पनि गरिदिउँ। लु यो चाहिँ ठुलो सुँगुर हो क्या, एउटा ठुलो सुँगुर हो। बेच्ने बेला त भएको, तर यी नभरेपछि के गर्नु र, नभरे भन्नाले मासु नलाएपछि ज्यान अनुसार। अनि यतिकै छ। अब सायद यसलाई कति 15-20 दिनमा चाहिँ, कम्तीमा पनि 15-20 दिनमा चाहिँ सल्टाउने हो, बेच्ने हो। पखाल्नु पर्यो। यस्तो कति डेली फलिरहेको हुन्छ यो। हाम्रो लेडी फिङ्गर चाहिँ अहिले अलिकति टिपेर लानु पर्यो। अरू तरकारीहरू खासै छैन बारीमा, किनभनेदेखि अहिले अब नयाँ तरकारीहरू लाउने बेला भयो। अस्ति उँधोसम्म ला खस हौ, यता पनि छ। अब अहिले अस्तिसम्म चाहिँ पानी परेर भएन त्यति सब्जीहरू होइन। अनि अब नयाँ नयाँ सागहरू त्यस्तै त्यस्तै लाउने बेला भएको छ। डेली फल्छ, डेली डेली टिप्न पर्छ, नत्र छिप्पिहाल्छ। यहाँ पनि छ, मामुले हिजो पनि टिप्नु भएको। मैले अहिले चाहिँ यति भेन्डी यतिले पुगिहाल्छ। अब केटाकेटीले धेरै खाँदैन। अनि यसलाई चाहिँ म फेरि प्रायः बोइल गरेर चाहिँ मिठो लाग्छ मलाई। विभिन्न तरिकाले होइन भेन्डी पकाउँछु, तर म चाहिँ यस्तो टुप्पा र फेद काटिदिने धोएर, अनि त्यस पछाडि हल्का बोइल पानीमा लगाएर 2-3 मिनट जति उमालेर म चाहिँ त्यत्तिकै सर्लक सर्लक्कै यति यतिकै खान एकदम मनपर्छ मलाई चाहिँ। अनि हेर्नुहोस् त, वा अकबरे, यो चाहिँ हामीले हिजो किनेर ल्याएको हो। यो चाहिँ वर्षभरि खानालाई पुग्छ नि त। यसरी लिएर हल्का बोइल गरेर घाममा टङ टङ सुकाएर राख्यो भने अनि त्यसरी चाहिँ मामुले हिजो हट्टादेखि लिएर आउनुभएको हो। एकदमै पिरो छ जस्तो छ। हुन त पहिला जस्तो ओरिजिनल अकबरे त अब पाइँदैन, र पनि अब पिरै छ। अनि यो चाहिँ मैले जस्ट बोइल मात्रै गरेको अहिलेको भेन्डीलाई यसरी क्या, यस्तो तरिकाले सट्ट होइन त्यो। अनि त्यसै गरेर यति गर्यो। अब यही हो। अब यसमा टक्क अरू खासै केही अचार सचार छैन आज, यति मात्रै हो। अनि अकबरे खोर्सानी खानुपर्छ टोकेर। खाना रेडी भयो हाम्रो चाहिँ। ती मामुले चाहिँ अहिले फेरि यसरी यो के अरे यो कोपीको पात काट्नु हुँदैछ।
कोपीको पत्ता
कोपीको पात पकाउने हिजो पनि पकाइदिनु भएको छ त्यहाँ। सुँगुर पनि के स्वर सुन्नै हुँदैन, फारमतिर त त्यस्तो हुँदैन त हौ।
है।
के भएको यो जतिखेर पो त्यतिखेर अलिअलि पात सातहरू के के आएको बेला लगाइदिने भएर हो कि
मलाई
कराइरहेको छ यस्तो।
मैले त दिँदिनँ, कराउँदैन त।
यो कोपीको पात अनि त्यस पछाडि यसमा त्यही त हो धानको उयोहरू ब्रान्च रानहरू, त्यसै गरेर मकैको पिठोहरू मिक्स गरेर अहिले देखाए जस्तै बनाएर दिँदा चाहिँ मजाले खान्छ नि त। अलिकति खै यसो ए फेरि देखाएपछि यसरी दिएपछि चाहिँ बानी भइहाल्छ, होस् नदिनु पर्यो। अब लागेँ म, केटाकेटी पनि स्कुल गइसक्यो। यस्तो छ आजको मौसम, टन्टलापुर घाम। यो चाहिँ उमाल्दै गरेको है अकबरे खोर्सानीलाई।
यो सुकुत्याङ भनिन्छ, यसको चाहिँ सुकुटी यसको चाहिँ भनिन्छ।
सुकुटी।
अखबारे खोर्सानी उसिनेर सुकाउँदैछ।
अब उसिनेर एकछिन उसिन्नु होइन, अब उसिन्ने अनि तार्ने अनि मजाले घाममा सुकाउने।
पाएको पनि
घाममा चाहिँ कति दिन सुकाउनु?
अब खुरुङ खुरुङ भइहाल्यो।
ए एकदमै सुक्खा ड्राई भइन्जेल चाहिँ सुकाउनु अरे, त्यस पछाडि
अनि सुक्खा खुसुम खुरुम सुकुटी।
अनि सुकुटी। ओहो बाफ आउँछ नि त। हाम्रो कुखुराहरू चरिरहेको छ। खोरमा छ अरू, खोरमा छ 6वटा, ए होइन कति 2 4 5 खोरमा छ अरू। अहिले बेलुकीको लगभग कति 5:30 6 5:35। अब म चाहिँ गोदावरीहरूलाई सार्न आँटेको। गोदावरीहरू त्यहाँ परतिर छ, त्यसलाई म सार्छु अनि सारिसकेपछि फेरि म देखाउँछु। यता चाहिँ नानी बाबुहरू खेल्दै नै छ फुटबल, उता नानीहरू खेल्दैछ। अनि यता चाहिँ केटाकेटीहरू अरू अलिकति ठुलो साइजको बाबुहरू फुटबल खेल्दैछ। मेरो छोरा त्यो रातो लाउने मेरो छोरा अर्पण अनि खेल्दैछ। रत्तेरिका मौसम अहिले यस्तो छ। अब म चाहिँ आफ्नो कामतिर लागेँ। अक्सा पनि खेल्दा खेल्दा गरेर आयो। यी मैले हिजो यो चाहिँ मैले विराटनगरको त्यो कृषिको प्रदर्शनीबाट लिएर आएको 1 केजी। अनि अक्साले त्यसो यहाँनिर ग्रो ब्याग पनि छ कतिवटा है। यहाँ चाहिँ मैले 10वटा यो पोली ब्यागमा यसरी सबै लगाइसकेँ। अब पानीहरू चाहिँ लाउन बाँकी नै छ। अब यता त मेरो सबै पुरानो भइहाल्यो है। अझै केटाकेटी चाहिँ त्यहाँ खेल्दै नै छ। ओके एभ्रिवान, देखिहाल्नुभयो तपाईँहरूले ज्याकु नकरा। अनि देखिहाल्नुभयो है, यहाँ कति 10वटा पोली ब्यागमा मैले दुई दुईवटाको दरले चाहिँ गोदावरी रोपेँ। किनभने मसँग टन्नै गोदावरीको बिरुवाहरू चाहिँ छ नि त, त्यही भएर अझै पनि मेरो काम अलिअलि बाँकी नै छ। कतिवटा मेरो फ्रेन्च मेरीगोल्ड मैले अस्ति कटिङबाट सारेको थिएँ, त्यसलाई पनि ग्रो ब्यागमा लाउनु पर्नेछ। अब त्यो पनि लाउँछु है। बेलुकीको काम लगभग सकिसकेको छ, यति यति नै हो। हुन्छ, तपाईँहरूले मेरो जे जस्तो भए पनि भिडियोहरू हेरिदिनु भयो, त्यसको लागि thank you very much. आउँदो समयमा यसरी नै अन्य भिडियोहरूमा भेट्नेछौँ। मेरो डेली लाइफ भ्लगहरू तथा अन्य जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई बाई एभ्रिवान।